अत्यन्त सुन्दर यी संरचनाहरू बनेका छन्। यी संरचनाहरू एउटा चाहिँ ऐतिहासिक दस्तावेजको रूपमा बनेका छन् भन्नुपर्छ। यो ढुङ्गामा यसरी कुलमान घिसिङको यो बिजुलीको बल्बमा, यसै गरी यो महावीर पुन, डाक्टर महावीर पुनको अनि गौतम बुद्ध नेपाल हुँदै अत्यन्त सुन्दर यी संरचनाहरू ढुङ्गे कला पार्कमा धेरैवटा खोपिएका छन्। यो एउटा अत्यन्त लामो चिज बन्दैछ।
खानेपानीको ट्याङ्की जुन अगाडि तपाईँले देखिरहनु भएको छ, त्यो ट्याङ्कीको निर्माण गरिराख्दाखेरि यहाँ त तपाईँको मान्छे छिर्ने ठाउँै थिएन, खालि तपाईँको त्यही अब डोली हिँड्ने केटाकेटीहरू मात्रै बस्ने ठाउँ थियो।
लागु औषध प्रयोगकर्ताहरू।
एकदमै यो जमिनमा चाहिँ त्यस्तो सिसीहरू, सुई सिरिन्जहरू मात्रै थियो क्या सर।
ओहो,
पछि यहाँ हाम्रो दस्युले कन्सेप्ट गर्नुभयो, केही यहाँ गर्न सकिन्छ भन्ने हिसाबले धेरै वर्ष अगाडि, तर केही बिचमा फेरि पेन्डिङ रह्यो।
हजुर
त्यस पछाडि फेरि उहाँले परिकल्पना गरेपछि अहिले त यहाँ त तपाईँको एकदमै काम गर्नेले त अब दुई चारजना नानीहरूले यहाँ रोजगारी पाउनु भएको छ। प्लस अब धरानको, धरान ४को मेन आकर्षक रमाइलो होइन, एकदमै रमाइलो ठाउँ बनिरहेछ।
हजुर।
पहिले
र यहाँ अहिले वेल्डिङ हुँदैछ। हाम्रो प्रेम सर कडा हुनुहुन्छ। अह,
यो इङ्ग्लिस पनि पछि त भिडियोमा निक्लिन्छ क्या हो।
ठिकै हो त होइन? गर्दैछौँ हामी।
80 बनाएको 82.5 रहेछ, बढेछ 2 फिट गाँठे।
82.5को कुरा आयो है। जुन चाहिँ यो अत्यन्त अनौठो खालको एउटा संरचना बन्दैछ, जुन चाहिँ यो फलाइचा चाहिँ 3 धुरे बन्दैछ।
यो भएन नि, लु लु त यो चाहिँ
लामो घरको छाना स्टाइलको हुन्छ।
घरको छाना हिसाब।
यो एक पाखे हुँदैन, दुई पाखे हुन्छ।
पहिला सुरुमा हामीले बङ्कर टाइपको बनाउने भनेका थियौँ, जहाँ जस्तो कि गोर्खा चौतारीमा बन्ने जस्तो।
हजुर हजुर।
तर त्यसमा चाहिँ फेरि यता बिचमा धुरी निकाल्न पाइएन क्या। त्यो माथि चाहिँ यो छुटिने ठाउँमा यस्तो टी हुने ठाउँमा चाहिँ तपाईँको त्यो के अरे मगरा लाउन मिलेन।
मिलेन।
नमिल्ने भइसकेपछि अनि त्यहाँदेखि धुरीको कन्सेप्ट आयो। धुरीको कन्सेप्ट आइसकेपछि चाहिँ एक हिसाबले राम्रै पनि देखिन्छ, यता पनि धुरी देखिन्छ, उता पनि देखिन्छ, बिचमा धुरी बस्छ, यसरी यसरी धुरी बस्छ। तर अगाडिको खुट्टी किन पातलो राखेको भन्दाखेरि यता कार्यक्रम गर्न होइन, डिस्टर्ब नहोस् भनेर, फोटोसोटो खिच्दा पनि डिस्टर्ब नहोस् भनेर।
डिस्टर्ब नहोस्।
म त अझै यो बिचको पनि नराखौँ भन्ने थियो, तर यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स लामो भएकोले त्यो टेना दिनै पर्ने भएर नभए माथिल्लोपट्टि चारवटा मात्रै राखिदिने के।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यतिखेर कहाँ छु भन्ने कुरो यहाँलाई राम्ररी थाहा भयो र आज बिहानै म यहाँलाई यो पछाडि देखिरहनु भएको छ धरान ४ खैरेनीटार ढुङ्गे कला पार्कमा बन्दै गरेको अत्यन्त सुन्दर ढुङ्गे कला पार्कको पछिल्लो जानकारी दिन उपस्थित भएको छु। खास गरेर अहिले यहाँ के भइरहेको छ त होइन, अनि यहाँ कसरी काम भइरहेको छ, के के संरचना बन्दैछ र धरान ४ का वडा अध्यक्ष यहाँ नियमित श्रमदान गरिरहनु भएको छ, कस्तो छ यहाँको पछिल्लो अवस्था, यसै बारेमा जानकारी दिनेछु। र थोरै तपाईँलाई ड्रोनबाट पनि आज यो पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु र यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर त गर्नु नै हुन्छ भन्ने पूर्ण विश्वास छ। दर्शक महानुभाव, यतिखेर हाम्रो धरान ४ का वडाध्यक्ष धनबहादुर राई यता हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ। यो एउटा अत्यन्त लामो चिज बन्दैछ र प्रेम सर नमस्कार। हजुर, के बन्दैछ हजुर यो?
नमस्ते सर। सर यो अहिले मैले देखेको मध्येमा एकदमै लामो यो विश्रामालय भनौँ न, यो फलैँचा
कति फिटको लम्बाइ?
अहिले 80 फिटभन्दा अलि 1-2 फिट बेसी होला, 82 82.5 हुनुपर्ने
82.5 फिटको लामो संरचना बन्दैछ ढुङ्गे कला पार्कमा।
सर। ढुङ्गे कला पार्कमा एकदमै यो अहिलेसम्मकै मैले देख्दाखेरि चाहिँ लामो
भनेपछि यो कस्तो बन्दैछ?
संरचना बन्दै।
यो बिचमा धुरी यतातिर फर्केको?
सर हामीले चाहिँ सुरुमा गोलो छानाको इस्टिमेट गरेका थियौँ, तर यहाँ अलिकति बिचमा पनि डिजाइन गर्नुपर्ने भएकोले हाम्रो दुईतिर धुरी भएको अनि यतातिर पनि पानीको ड्रेन बग्ने र उता खोलातिर पनि त्यो खालको धुरी बनाउने सेपमा बन्दैछ सर।
ए भनेपछि तपाईँले यो ग्रिल गर्नुहुन्छ तर यति लामो चाहिँ अहिलेसम्म बनाउनु भएको थिएन है?
छैन छैन, फर्स्टपल्ट हो सर, फर्स्टपल्ट।
कस्तो अनुभूत भइरहेछ
योपल्ट त एकदमै रमाइलो पनि हुन्छ होला यहाँ। म त यो काम सम्पन्न भइसकेपछि नै सुत्नु चाहिँ यहाँ आउँछु होला जस्तो लाग्छ बेलुका, यहाँ चाबी नलागिन्जेलसम्म त्यस्तो रमाइलो लाग्दैछ सर।
है?
किनभने हामी त 6 देखि 8 फिटको यस्तो बनाउनु होइन होइन, ननिदाइन्जेल चाहिँ डराउने हो, निदाइसकेपछि डराउँदैन।
तर तपाईँ डराउनुहुन्छ अरे, सुत्नुहुन्न पारी खत्रे धारा छ भनेर। भनेपछि यो एउटा यस्तो बन्दैछ है।
एकदमै सर।
जस्तै तपाईँ यहाँकै स्थानीयवासी हुनुहुन्छ, हिजो यो ठाउँ कस्तो थियो अलिकति भनिदिनुहोस् त।
हिजो त सर यहाँ त तपाईँको यो खानेपानीको ट्याङ्की जुन अगाडि तपाईँले देखिरहनु भएको छ, त्यो ट्याङ्कीको निर्माण गरिराख्दाखेरि यहाँ त तपाईँको मान्छे छिर्ने ठाउँै थिएन, खालि तपाईँको त्यही अब डोली हिँड्ने केटाकेटीहरू मात्रै बस्ने ठाउँ थियो।
लागु औषध प्रयोगकर्ताहरू।
एकदमै यो जमिनमा चाहिँ त्यस्तो सिसीहरू, सुई सिरिन्जहरू मात्रै थियो क्या सर।
ओहो,
पछि यहाँ हाम्रो अध्यक्षज्यूले कन्सेप्ट गर्नुभयो, केही यहाँ गर्न सकिन्छ भन्ने हिसाबले धेरै वर्ष अगाडि, तर केही बिचमा फेरि पेन्डिङ रह्यो।
हजुर
त्यस पछाडि फेरि उहाँले परिकल्पना गरेपछि अहिले त यहाँ त तपाईँको एकदमै काम गर्नेले त अब दुई चारजना नानीहरूले यहाँ रोजगारी पाउनु भएको छ। प्लस अब धरान ४को मेन आकर्षक रमाइलो होइन, एकदमै रमाइलो ठाउँ बनेर छ।
हजुर,
पहिले तपाईँको झाडी हुँदाखेरि र अहिलेको यहाँ यो कार्यले चाहिँ तपाईँको गर्दाखेरि असम्भव चाहिँ केही पनि छैन भन्ने कुराहरू चाहिँ अब दर्शन गराएको छ।
एउटा बगरमा किनारमा होइन छिरी नसक्ने बनमारा घारी आज के हुँदैछ?
एउटा बगरमा
4 नम्बर वडाको चिनारी।
एकदमै रमाइलो, एकदमै चिनारी होइन। तपाईँको अब यस्तो 4 नम्बर स्तम्भ अहिले लेखेको छ यहाँ म्याक्स टिमले विशेष गरेर बनाउनु भएको छ। यस्तो स्तम्भ अब वडाको स्तम्भ कहीँ पनि देखिएको थिएन, यो पनि उदाहरणीय नै छ होइन। यो ढुङ्गामा खोपिएको कुराहरू उदाहरणीय छ, यो पहिलो नै देखिरहेको छु मैले होइन।
एउटा खोपिएला तर यति धेरै होइन।
हजुर, यहाँ त थुप्रै सङ्ख्यामा खोपिएको छ होइन, तपाईँको 32-33वटा पुगिसक्यो, यहाँ थुप्रै सङ्ख्यामा खोपिएको छ एकदम। यहाँ चाहिँ तपाईँको 4 नम्बर मान्छेले भन्दाखेरि 4मा चाहिँ गऱ्यो भने, तर यो चाहिँ तपाईँको धरानसँग जोडिन्छ, त्यो धरान चाहिँ नेपालसँग जोडिन्छ होइन, तपाईँको राष्ट्रसँग जोडिने कुराहरू छ।
हस्, thank you.
धन्यवाद।
भर्खरै म प्रेमजीसँग कुराकानी गरेँ, यतिखेर हाम्रो अध्यक्षज्यू धमाधम धुस्रै फुस्रै काम गरिरहनु भएको छ। यहाँ चाहिँ एउटा यो अहिलेसम्मको 82 फिटभन्दा लामो एउटा फलाइचा बन्दैछ, 82.5 फिट भन्नुभएको छ प्रेम सरले होइन।
यहाँ हान्ने अब त पहिला यहाँ आउँछ। 80।
अब यो चाहिँ
यसलाई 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 यो त हो, यसलाई चाहिँ आँखा चाहिँ मै
अत्यन्त लामो फलाइचा हो यो भन्न चाहन्छु म तपाईँहरूलाई। र यहाँ अहिले वेल्डिङ हुँदैछ, हाम्रो प्रेम सर कडा हुनुहुन्छ। अह
यो इङ्ग्लिस पनि कति त भिडियोमा निक्लिन्छ क्या हो
ठिकै हो त होइन,
मुनिको?
भयो भयो, त्यति भए हुन्छ हुन्छ त्यति। यहाँ अब त्यहाँ एकछिन ल, म यता लागिहालेँ ल। अब त्यहाँ लु त।
हाम्रो कडा चाहिँ अध्यक्षजी हो क्या हो।
कडा हुन्छ नि।
भन्नै नपर्ने।
यहाँ यस्तो बनेको छ, यहाँ देखिरहनु भएको छ। यो वेल्डिङ गरेर यसलाई चाहिँ यो पछाडि लाग्यो यसरी।
एउटा यो चाहिँ टप कस्ने हो क्या।
ल लाइन गयो कि क्या हो? अध्यक्षज्यू नमस्कार।
नमस्ते।
भनेपछि अब यो 82.5 फिटको लामो फलाइचा दाबी गर्दैछौँ हामी,
80 बनाएको 82.5 रहेछ, बढेछ 2 फिट गाँठे।
82.5को कुरा आयो है। भनेपछि यो कस्तो बन्दैछ संरचना चाहिँ?
त्यो संरचना हाम्रो त्यहाँ पनि धुरी हुन्छ, यता धुरी यता धुरी, 3 धुरे हुन्छ।
तिनवटा धुरी,
अनि यता चाहिँ पुरै गेस्टहरू बस्ने, उता पनि गेस्ट बस्ने, कार्यक्रम गर्दा त्यहाँ टेबल यस्तै हुने भयो, धुरी खालकै हुने भयो।
यो यस्तो खालको हुन्छ कि धुरी खाले वारपार?
यहाँ धुरी चाहिएपछि चाहिँ त्यो यसरी घुमाउनु नमिल्ने भयो क्या,
भनेपछि यहाँ बिचबाट हो कि धुरी चाहिँ यताबाट हुन्छ?
ऊ त्यहाँबाट त्यो दुईवटा भएकोबाट
होइन होइन, यो माथिको छाना चाहिँ कस्तो हुन्छ?
छाना बिचैबाट छ ट्याक्क यसरी।
ओहो
ऊ त्यो पर्लिन बनिसक्यो
बनिसक्यो है। भनेपछि यो अत्यन्त गजबको धुरी बन्दैछ
यहाँ। यो अनौठो र अचम्म खालकै बन्ने भयो।
है। यसरी वेल्डिङ पनि भइरहेको छ अध्यक्ष।
यो यसले चाहिँ यसलाई पनि सपोर्ट पुगोस् भनेर वेल्डिङ गराएको क्या।
यो हिजो ढुङ्गे कला पार्क भएको यो ठाउँ अध्यक्षज्यू र मेरो नै पहिलोपटक यो जङ्गलमा रिपोर्टिङ गऱ्यौँ है। त्यतिखेर तपाईँको पछाडिको जङ्गलभन्दा कम थियो,
बढी थियो होला, बढी अनि काँडाहरू होइन त्यस्तो थियो,
योभन्दा खतरा ठुल्ठुलो थियो। हजुर त्यस्तो थियो पहिला।
त्यस्तो थियो। अहिले यस्तो भयो। तपाईँको भिडियोमा रिपोर्ट रेकर्ड पनि होला, रेकर्ड पनि होला।
पुरानो रिपोर्ट खोजेर हेऱ्यो भने थाहा हुन्छ। हजुर यो तलको देखिएको जङ्गलभन्दा खतरा थियो अध्यक्ष।
खतरा थियो, काँडा थियो अनि सिनोहरू होइन,
सिनो पनि थियो। अघि हाम्रो प्रेम सरले भन्नुभयो सिरिन्ज थियो, बोतल थियो,
हड्डीहरू, कुखुराको भुत्ला, सिमेन्टीको बोरा, इँटाको टुक्रा।
अनि सुँगुर मरेको, कुकुर मरेको, बिरालो मरेको होइन,
क्याम्पसहरू त यहाँ त यति थियो।
प्याम्पस, प्याड। हामी यो सेउती किनारमा यतिखेर यो अत्यन्त सुन्दर संरचना बनिरहेको छ।
जुन चाहिँ यो अत्यन्त अनौठो खालको एउटा संरचना बन्दैछ, जुन चाहिँ यो फलाइचा चाहिँ 3 धुरे बन्दैछ।
यो भएन नि, लु लु त
अध्यक्ष, यो ठ्याक्कै हाम्रो यो निर्माणकर्तालाई एकचोटि सम्झिदिनुहोस् न।
मोहन हुक्पा चुङबाङ मामालाई अत्यन्त धन्यवाद। उहाँको जेठा दाइ पनि आउनुभयो, बमबहादुर
भनेपछि मोहन हुक्पा चोङबाङको परिवार
परिवारले। अनि उहाँको जेठा दाइ, अनि जेठा दाइ त सोह्रमा बस्नुहुँदो रहेछ, त हिलेमा बस्ने मालदाइ पनि आउनुभयो।
हो। अनि साइला यहीँ चारमै उहाँको जग्गा रहेछ होइन?
साइला त्यो उहाँ यहीँ चारमा हुनुहुन्छ। उहाँ चाहिँ अब हिजो अस्तिको दिन हामीसँगै चाहिँ गयौँ। अस्ति यहाँ समितिको कोषाध्यक्ष हुनुभएको रहेछ उहाँ।
हो हो हो,
दुई चारजना चिने, अब चारजना को को छन् अझै पनि चिनेको छैन।
अचम्म लाग्दो परिवार है।
अचम्म लाग्छ। तर सबैभन्दा ठुलो ज्ञान भएको चाहिँ हाम्रो मोहन हुक्पा चुङबाङ रहेछ, मामा नै रहेछ क्या।
र तन्नेरी पनि कान्छा हो नि त, ए काइला।
तन्नेरी पनि एकदम जुझारु, एकदम जुझारु, अनि समाजमा चाहिँ केही गरौँ भन्ने खालको क्या।
हजुर हजुर,
उहाँले भन्दै हुनुहुन्थ्यो, मैले 7 बिघा जग्गामा 3 बिघा त सकाइसकेँ भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई त्यो जग्गाहरू सकेर सामाजिक काम गरेकोमा एक रति पनि उहाँलाई चाहिँ पश्चाताप छैन अरे कि।
पश्चाताप छैन।
किन भन्नु न, आखिरी गरेर जाँदाखेरि, के अरे मरेर जाँदाखेरि केही पनि मैले लगेर जाँदिनँ, यो समाजलाई गरिदिएको, समाजले खुसी भएको कुराहरू मैले पाउने हो भनेर भन्नुभएको थियो क्या।
हजुर हजुर,
अनि त्यसले गर्दा चाहिँ म पनि साह्रै प्रभावित भएँ क्या।
अहो
अनि उहाँले चाहिँ एकदमै समाजसेवामा त्यस्तो खालको मान्छेहरू धरानमा सयौँको सङ्ख्यामा भएदेखि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई है।
है,
किनभने यहाँ त कति त धन भएर पनि मन नहुने मान्छेहरू हुन्छ होइन।
हजुर,
तर अब अहिले मेयरहरूको सापाङ आइसकेपछि त धेरै मनकारी मान्छेहरूले आफ्नो मन हात खोलेको छ, दिनुभएको छ होइन। त्यसको लागि त अत्यन्त धन्यवाद छ। मैले त धरानमा धन र मन हुने दुइटै मान्छे चाहिँ एकदमै कम हुन्छ, पाइँदैन होला अबको संसारमा चाहिँ जस्तो लाग्थ्यो। तर यो अहिले ढुङ्गे कला पार्क सुरु गऱ्यौँ, श्रम सुरु गऱ्यौँ, त्यहाँदेखि चाहिँ धन र मन हुने धेरै मान्छे हुनुहुँदो रहेछ। तर त्यो भरोसा र त्यो विश्वास दिलाउन नसकेको कारणले गर्दाखेरि मात्रै रहेछ जस्तो पनि लाग्छ क्या। अब जस्तै मोहन मामालाई मैले एकै वचनमा यहाँ चाहिँ मामा यो योजनामा त थिएन मामा, तर अहिले यहाँ यसो गर्दै जाँदा कथाले माग्दै जाँदा यस्तो पनि चाहिने रहेछ नि मामा भने मामाले भन्नुभयो कति लाग्छ के लाग्छ एस्टिमेट गर्नु नि त भन्नुभयो। अनि 2-2.5 लाखको त त्यो ढुङ्गै ल्याउनु पर्ने भयो, 2-2.5 लाख 3 लाख रुपियाँ यो फलाम र ट्रसै लाग्ने भयो, 4 लाख 5 लाख भइहाल्यो। अनि 80 1 लाख जति लेबरमा अलिक कम 60-70 हजार। अनि त्यहाँदेखि यो सिमेन्टी सेटिङ बालुवा यताउता सामानमा झन्डै 1,20,000 लाग्ने रहेछ भनेर मैले इस्टिमेट गरेँ यहाँ मोटामोटी। त्यो अनुसार गर्दाखेरि लु 1-2 दिन पर्खिनु है भन्नुभयो। अब मलाई त थाहा थिएन उहाँ आफैले गर्छ भनेर चाहिँ। अनि उहाँले दाता खोज्दैछु भन्नुभयो, भरे त लास्टमा पर्दाफास हुँदाखेरि त उहाँले आफै गर्नुभएको रहेछ।
दाता खोज्दैछु भन्नुभयो।
अब त्यो माथिको त्यो सुलीकोटको बाटो हेर्नु त, आमामामा बुढा मामाले मलाई झोकाउँदै लानु भएको, आइपुग्यो भने अब एक घुम्ती भन्नुहुन्छ, भरे भर्खर आधा मात्रै भएको रहेछ बाटो चाहिँ। गएको गएको हिजो यहाँ बादल लाग्दाखेरि नि त्यो डाँडा मात्रै छोपेको थिएन, अरू सबै बादलले छोपिरहेको थियो क्या। उ त्यही डाँडा हो, त्यही डाँडा हो, यहाँले ठ्याक्कै देखिन्छ।
है, कस्तो ठाउँमा बनाउनु भएको छ?
त्यो एकदमै रमाइलो ठाउँ छ त्यो है।
तर एउटा भौगोलिक विकटता र बाटोको चाहिँ साह्रै असुविधा होइन?
तर त्यहाँ पुगिसकेपछि एक खालको आनन्द क्या। अनि मामाले भन्नुहुन्छ एउटा शक्ति पनि छ यहाँ होइन, यहाँ आएर गरेपछि एकदमै राम्रो सपनाहरू देख्छु म भन्नुहुन्छ क्या उहाँ।
हो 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 हो
आस्थामा पनि एकदमै धेरै आस्था राख्नुहुने उहाँलाई अत्यन्त धन्यवाद भन्छु। उहाँ सधैँभरि यहाँ दिनमा 2 चोटि 3 चोटि आइपुग्नुहुन्छ।
हो,
अनि अस्ति जेठा मामा र मोहन मामा दुईजनाले नै 2000 र 3000 छोडिराखिदिनु भयो, 5000। त्यसैले चिसो खायौँ, खाजा खायौँ, अब चाहिँ सकिँदै गयो।
हजुर,
त्यो सुविधा अलिक कम हुँदै गएको छ अब चाहिँ हुँदा खाने नहुँदाखेरि चाहिँ सिधा सुकाइ भने जस्तो नि।
भनेपछि अब अध्यक्षज्यू, ढुङ्गे कला पार्कको काम लगभग लगभग अन्तिम चरणमा केही संरचनाहरू होइन? अब यो संरचना सकियो भने लगभग लगभग हामी अब शिलालेख लेख्नु मात्रै बाँकी रह्यो होइन?
माथिल्लो पनि हालिदिनु ल। कुन चाहिँको चाहिँ यो उसको चाहिँ त्यहाँदेखि त होइन शिला पनि अब तपाईँ र मेरो जिम्मेवारीको मात्रै बाँकी रह्यो होइन।
सबै सबै।
रोजन सरले प्राय करिब करिब सकेको छ उहाँले।
अब तपाईँले मेरो जिम्मेवारी पनि लेखेर दिइहाल्नु, ध्रुव चामलिङले खाली छु है छिटो गर्नु भन्दै हुनुहुन्थ्यो। अब तपाईँलाई म लिस्ट बनाएर दिएर अनि सुई किस्मी गराइहाल्नुपर्छ। त्यस पछाडि अब यो खोइ कान्छामानले अलिकति हाम्रो गेटको के पारिवारिक समस्याले होला ढिलो सुरु गरेर यतिखेर सकिसक्नु पर्ने हो। अब त्यसरी शौचालय बन्न कति लाग्छ र एउटा किचन बकला बन्न कति लाग्छ। अब रोजन सर आएर यसो गफ गरौँ भनेर रोजन सर पनि गफ गर्न पाइएको छैन। पाएर त्यसलाई डिटेलमा गर्न पाएदेखि त्यो अमेरिकामा एउटा भाइले साथीले थुप्रोजना छौँ हामी, एउटा भाग ग्रुपमा गर्छौँ, तपाईँहरूले भन्नु न भन्नुभएको छ होइन। अब त्यो भनेर उहाँले गरिदियो भने त त्यो किचन पनि हामी बनाइहाल्छौँ, त्यो कति टाइम पनि लाग्दैन त्यो धेरै। अब गेट त दुईवटा पिलर माथि लाने त हो, हाम्रो काम सकिन्छ अनि संस्थाले गर्ने कामहरू रह्यो।
त्यो भएपछि त लगभग लगभग ढुङ्गे कला
अनि अब मेरो हिसाबले यसपालि बजेटिङ हुँदाखेरि यसो घेराबारा दियो भने अलिकति अल्मलिन्छु, त्यति हो। अन्त सक्यो। घेराबारा गरेपछि त हामीले चाबी लगाएपछि त सधैँको लागि के को आयो के आयो भट्कायो भन्ने कुरो भएन नि त।
नगरला अनि ह्यान्डओभर भइहाल्छ है।
त्यो भएर एकदमै द्रुत गतिमा चलेको छ।
हजुर,
अब लेबर यो सेटिङ गर्न निकै ढिलो हुने रहेछ। अब भोलि एक दिन चाहिँ ग्याप गर्नुपर्छ कि जस्तो लागेको छ।
भनेपछि आज सेटिङ हुन्छ।
आज सेटिङ गर्छौँ, आज कति यो पहिलो सेटिङ फेरि अनुभव हुँदैन, अनि सेटिङ गरेर अब एकचोटि गरिसकेपछि त्यहाँदेखि चाहिँ यसो रहेछ भनेपछि बल्ल लाइन पक्रिन्छ क्या।
हजुर
त्यो हिसाबले गर्दाखेरि
अध्यक्ष, अब एकचोटि यो फेरि यो हाम्रो जुन बन्दै गरेको संरचना कस्तो बन्दैछ अलि डिटेलली भनिदिनुहोस् त। लामो 82.5 फिट भन्नुभयो हाम्रो प्रेमजीले होइन,
80बाट 82मा पुगेछ। त्यो अलिक यता र उता सार्दा ओर्दा होला, खास हामीले सुरुमा नापेको 80 फिट नै हो।
80 फिट हो होइन।
अनि त्यो भएकोले गर्दाखेरि अब यो चाहिँ
लामो घरको छाना स्टाइलको हुन्छ, यो एक पाखे हुँदैन, दुई पाखे हुन्छ।
घरको छाना हिसाब पहिला सुरु हामीले बङ्कर टाइपको बनाउने भनेको थियौँ, जहाँ जस्तो कि गोर्खा चौतारीमा बन्ने जस्तो।
हजुर हजुर,
तर त्यसमा चाहिँ फेरि यता बिचमा धुरी निकाल्न पाइएन क्या। त्यो माथि चाहिँ यो छुटिने ठाउँमा यस्तो टी हुने ठाउँमा चाहिँ तपाईँको त्यो के अरे मोगरा लाउन मिलेन।
मिलेन,
नमिल्ने भइसकेपछि अनि त्यहाँदेखि धुरीको कन्सेप्ट आयो। धुरीको कन्सेप्ट आइसकेपछि चाहिँ एक हिसाबले राम्रै पनि देखिन्छ, यता पनि धुरी देखिन्छ उता पनि देखिन्छ, बिचमा धुरी बस्छ यसरी यसरी धुरी बस्छ। तर अगाडिको खुट्टी किन पातलो राखेको भन्दाखेरि यता कार्यक्रम गर्न होइन डिस्टर्ब नहोस् भनेर, फोटोसोटो खिच्दा पनि डिस्टर्ब नहोस् भनेर।
डिस्टर्ब नहोस्।
म त अझै यो बिचको पनि नराखौँ भन्ने थियो, तर यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स लामो भएकोले त्यो टेना दिनै पर्ने भएर नभए माथिल्लोपट्टि चारवटा मात्रै राखिदिने के, चारवटा मात्रै राखेर गर्ने कि।
हजुर, तिन धुरे लामो फलैचा सर्लक्कैको बन्दैछ।
अहिले 18वटा खम्बाको बन्दैछ, 3 धुरे हामी टिन लाउँदैछौँ। अनि त्यो ढुङ्गा फेरि यो जुन यता छ नि, यता माथि यहाँ माथिको जस्तै चौताराको सबै ढुङ्गा बन्ने, 2-2.5 लाखको त ढुङ्गाकै हामीले उ गरेका छौँ। त्यो ढुङ्गा टाँस्ने काम रहन्छ। अब हामीले करिब करिब छाना सकेपछि नि तपाईँको यो उताको ढेँस लाग्ने ढलाइ गरेर छाना सकेपछि ढुङ्गा लगाएपछि सकिँदै जान्छ नि हाम्रो काम त। तर ढुङ्गा लाउन अलिक टाइम लाग्छ हामीलाई, किनभने त्यो ढुङ्गा त काटेर टालेर लेभल हेर्दै लानुपर्ने हुन्छ नि त। अब यो चुनौती हाम्रो यो ढलाइ हो, यो ढलाइसकेपछि हामी काम सक्छौँ, टिनको काम छिटै सक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर। ल।
दर्शक महानुभाव, भर्खरै अध्यक्षज्यूसँग कुराकानी गरेँ मैले। ढुङ्गे कला पार्क अब निर्माण चरणको अन्तिम अवस्थामा आइपुगेको छ। तपाईँ सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म निर्माण समितिकै तर्फबाट भन्नुपर्दाखेरि। र अत्यन्त सुन्दर यी संरचनाहरू बनेका छन्। यी संरचनाहरू एउटा चाहिँ ऐतिहासिक दस्तावेजको रूपमा बनेका छन् भन्नुपर्छ। यो ढुङ्गामा यसरी कुलमान घिसिङको यो बिजुलीको बल्बमा, यसै गरी यो महावीर पुन, डाक्टर महावीर पुनको अनि गौतम बुद्ध नेपाल हुँदै अत्यन्त सुन्दर यी संरचनाहरू ढुङ्गे कला पार्कमा धेरैवटा खोपिएका छन्। यी खोपिएका संरचनाहरूको पछिल्लो अवस्था र यहाँको बारेमा जानकारी दिँदा एउटा अत्यन्त लामो एउटा चिज बन्दैछ। त्यो के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फलैचा 82.5 फिटको फलैचा बनिरहेको छ। यिनै विषयहरू राखेँ र अब भने म तपाईँलाई थोरै यो ढुङ्गे कला पार्कलाई आकाशबाट निहाल्दा कस्तो देखिन्छ थोरै म तपाईँहरूसँग समय मागेँ। हेरौँ ड्रोनबाट खिचिएको यो भिडियो। दर्शक महानुभाव, यो देखिरहनु भएको दृश्य अहिले तपाईँले चाहिँ ढुङ्गे कला पार्कको दृश्य देखिरहनु भएको छ। यहाँनिर चाहिँ धेरै चिजहरू बनेका छन्। ढुङ्गाका यी आकृतिहरू यहाँले देखिरहनु भएको छ है। यो आकृति यसरी सुन्दर संरचनाहरू बनेका छन्। ढुङ्गे कला पार्कको यो संरचना तपाईँलाई देखाइरहेको छु होइन, अत्यन्त गजबको छ। र यी संरचनाहरू हेर्दाखेरि निकै मजै आउँछ। ढुङ्गाको आकृतिहरू होइन, यो आकृतिहरूले एउटा यो धरान ४ खैरेनीटारको साँच्चै सुन्दर यी दृश्यहरू हामी हेर्न सक्छौँ। बिजुलीको बल्ब अनि त्यहाँदेखि माथि विभिन्न खेलाडी अनि यो देशलाई सहयोग पुर्याउने यो देशका यी यस्ता हिरोहरूलाई चाहिँ हामीले यहाँनिर चाहिँ राख्ने गरेका छौँ, राखेका छौँ।
र अध्यक्षज्यूले धेरै जानकारी दिनुभयो। त्योसँग म तपाईँलाई थोरै जानकारी यो धरान 4को स्ट्याचुतिर ल्याइरहेको छु। यहाँ अहिले धमाधम काम भइरहेको छ। यहाँ अत्यन्त गजबको एउटा चिज बनिरहेको छ, जुन चाहिँ अहिलेसम्मकै लामो तपाईँको चाहिँ यो फलैचा भनेर भन्छौँ हामी, त्यसरी बनिरहेको छ। र वास्तवमै दर्शक महानुभाव, यो एउटा इतिहास हो, यो एउटा संरचना बन्दैछ। सम्भवतः यो ढुङ्गाको सायदै होला यस्तो होइन, त्यही कारणले गर्दाखेरि पनि चाहिँ मलाई चाहिँ के लाग्छ भने यो अहिले यसरी चाहिँ तपाईँको त्यो सुन्दर ढुङ्गाको संरचना बनिरहेको छ। र यो अहिले यहाँनिर देखिरहनु भएको छ, थुप्रैजना काम गर्नेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यसरी यहाँनिर अहिले काम गर्दै हुनुहुन्छ। र यहाँ एउटा ऐतिहासिक ढुङ्गे कला पार्क, ऐतिहासिक ढुङ्गाको संरचना बनिरहेको म यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् है, यहाँनिर थुप्रै थुप्रै चिजहरू बनेका छन्। आज यी चिजहरू एउटा इतिहास, एउटा इतिहास, एउटा चाहिँ तपाईँको यो ठाउँमा चाहिँ साँच्चै सुन्दर। हेर्नुहोस् त यहाँ मेयर हर्क साम्पाङको आकृति अत्यन्त गजबको बनेको छ। पछिल्लो समय यो त्यो सँगै किरण चेम्जोङ अनि त्यहाँदेखि उतातिर अरू पनि थुप्रै चिजहरू बनेका छन् है। र अरू पनि तपाईँलाई जानकारी गराउँ, यहाँ ढुङ्गामा अर्को तपाईँको चाहिँ यहाँनिर के बन्दैछ भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई। यहाँ एउटा छुट्टै नयाँ आकृति थपिएको छ। यो आकृतिको बारेमा म तपाईँलाई जानकारी गराउँछु होइन। अत्यन्त सुन्दर बनेको छ त्यहाँ। यो चाहिँ वाबु पार्क भन्ने ठाउँ, जहाँ चाहिँ के बन्दैछ भन्दा चाहिँ किराँत राईहरूको वाबु पार्क बन्दैछ। त्यो वाबु पार्क चाहिँ यहाँनिर बन्नेछ र तर यो ढुङ्गा चाहिँ वाबुको लागि नभएर यहाँ अत्यन्त गजबको यो ढुङ्गामा केही चिज बनिरहेको छ। यो वाबु पार्क भन्ने ठाउँ अनि यहाँनिर बनेका यी संरचनाहरूले साँच्चै गजबको दृश्य देखिरहनु भएको छ यहाँहरूले होइन। आज एउटा इतिहास बन्दैछ धरान ४ खैरनीटारमा। यसो भनिरहँदा तपाईँलाई लाग्न सक्छ के बन्दैछ यहाँ। तपाईँलाई मैले धेरै जानकारी दिइसकेको छु यहाँ होइन। र जुन चाहिँ यो ठाउँमा एउटा चिज यहाँ देखिरहनु भएको छ, यो सुन्दर आकृति तपाईँलाई म देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो विशेष गरेर चाहिँ गोलकिपर एन्जेला तुम्बापो, नेपाली राष्ट्रिय महिला फुटबलको यो बनिरहेको छ। र अत्यन्त नेपाली फुटबल जगतमा लोकप्रिय एन्जेला तुम्बापोको यो आकृति ढुङ्गे कला पार्कमा यसरी सर्लक्कै बनेको छ। यहाँहरूले देखिरहनु भएको छ यो ढुङ्गे कला पार्कमा एन्जेला तुम्बापोको यो आकृति। र विशेष गरेर धरान ४ ढुङ्गे कला पार्कको कुरा गर्नुपर्दा यी यस्तै व्यक्तिहरूको आकृतिहरू बनेका छन् जो जिउँदो व्यक्ति र देशको लागि केही गरिरहने त्यस्ता हिरोहरूको आकृति बनेको छ। दर्शक महानुभाव, तपाईँलाई म यहाँ देखाइरहेको छु। यसै गरी अञ्जना राणा मगर गोलकिपर र यी ढुङ्गाहरूलाई स्ट्यान्डमा चढाइएको छैन। र यो अर्को दृश्य किराँत सिर्जङ्गा लिपिका पुनरुत्थापक ते अंशी सिर्जङ्गा सिंह थेबेको यहाँ आकृति बनेको छ। र यो ढुङ्गामा र एउटा ऐतिहासिक भन्नुपर्छ हैन, ढुङ्गामा सिमेन्ट, फाइबर र धातुको धेरै बन्यो होला, तर यो ढुङ्गामा पहिलो पटक बनेको छ। यसै गरी यतातिर यहाँ तपाईँलाई देखाउँदैछु फाल्गुनन्द, 16औं राष्ट्रिय विभूति फाल्गुनन्द समाज सुधारक, उहाँको पनि यसरी ढुङ्गामा एउटा आकृति बनेको छ। मैले भनिसकेँ सिर्जङ्गाको आकृतिहरू पनि धातु अनि फाइबरबाट धेरै बने, तर ढुङ्गाबाट बनेको थिएन। फाल्गुनन्दको पनि हामीले दाबी गरेका छौँ ढुङ्गाको यो पहिलो आकृति यहाँ ढुङ्गे कला पार्कमा बनेको छ। र यसै गरी यहाँनिर देखिरहनु भएको छ यो देशका अत्यन्त चर्चित व्यक्ति र यो देशमा केही गर्न खोज्ने एकजना नेतृत्व सुदन किराँतीको पनि यो ढुङ्गे कला पार्कमा आकृति रहेको छ र उहाँको बुद्ध गान यहाँ लेखिएको छ। यो एउटा अर्को आकृति तपाईँलाई देखाइरहेको छु। यहाँ एउटा यस्तो छ पुस्तक आकृति, यहाँ केही बन्दैछ। फेरि अर्को आकृति छ दर्शक महानुभाव, राष्ट्रिय फुटबलका क्याप्टन किरण चेम्जोङ, उहाँको आकृति पनि यसरी ढुङ्गामा कुदिएको छ ढुङ्गे कला पार्कमा। अर्को छ किराँत समुदायको मुन्धुमी चेजियो वाबु अथवा चिन्डो, यो पनि ढुङ्गामा यसरी कुदिएको छ। यहाँ एउटा शङ्ख छ हिन्दू धर्मसँग रिलेटेड, अत्यन्त गजबको ढुङ्गामा कुदिएको शङ्ख यहाँलाई देखाइरहेको छु मैले। यो त एउटा चिज अर्को छ यहाँनिर, यहाँ तपाईँलाई देखाउनुपर्छ। र यहाँनिर अत्यन्त धरानका चर्चित मेयर हर्क साम्पाङको आकृति कुदिएको छ, ढुङ्गा बोक्दै गरेको श्रम पिता भनेर अहिले संसारभरबाट तपाईँले चिनिरहनु भएको छ उहाँको आकृति। र जुन यो यहाँ देखिरहनु भएको छ कोकाहा 1 खानेपानी पाइपलाई पनि प्रतिनिधित्व गर्ने गरी, र त्योसँगै यतातिर देखाउँछु तपाईँलाई कोकाहा 2 छ यहाँ, र कोकाहा 2 दुइटै खानेपानी पाइपलाई यहाँ गरिएको छ। वर्ल्ड रेकर्ड राखेको हुनाले पनि चाहिँ यो प्राथमिकता दिएको छ भने सुवर्ण नेम्बाङको डायरी छ यो ढुङ्गाको पछाडि। वाउ मेयरज्यू वाउ भन्ने एउटा कविता छ र यो कविता तपाईँले मजाले पज गरेर पढ्न सक्नुहुनेछ र अत्यन्त सुन्दर यो ढुङ्गा बनेको छ भने यतातिर फेरि सिधै लान्छु तपाईँलाई। यहाँनिर चाहिँ एउटा आकृति छ, उहाँ हुनुहुन्छ अल्ट्रा धाविका मीरा राई, मीरा राईको पनि यहाँ आकृति बनेको छ दर्शक महानुभाव। यसै गरी यो धरान ४ को स्तम्भ, यो धरान वडा नम्बर 4 मा बन्दै गरेको यो स्तम्भ यो ठाउँ भएकोले यसलाई एउटा ढुङ्गाको धरान ४ को स्तम्भ बनाइएको छ, अत्यन्त सुन्दर छ। यस्तै आकारका ढुङ्गाहरूलाई आकृति प्रदान गरिएको छ। यहाँ देखिरहनु भएको छ तपाईँले राष्ट्रिय गान छ र हामीले यो राष्ट्रिय गानको कुरा गर्दा ढुङ्गामा खोपेको पहिलो राष्ट्रिय गान हो हामी भन्छौँ। सिमेन्टमा अरू तपाईँको चाहिँ ट्रायलहरूमा धेरै शिलामा कोदिएको होला, तर ढुङ्गामा खोपिएको यो पहिलो राष्ट्रिय गान हामी यसरी दाबी गर्छौँ। र ठ्याक्कै यसको यतातिर साइडमा Buddha was born in Nepal, मैले धीरज राई दाई, गायक धीरज राई दाईलाई सम्झेँ मैले, आदरणीय दाजु उहाँ यो अभियानमा हुनुहुन्छ र यो एउटा उहाँको यो अभियानलाई यसले पनि प्रतिनिधित्व गर्छ दर्शक महानुभाव। फेरि यहाँ अर्को आकृति छ, डाक्टर महावीर पुनको आकृति छ, यो स्केच खोपिएको छ ढुङ्गामा, यो उहाँको पुस्तक छ होइन। अनि यो एउटा अर्को आकृति हो, तपाईँलाई देखाउँदैछु आज ढुङ्गे कला पार्कको। यो अर्को ढुङ्गाको आकृति आएको छ, यो बिजुलीको बल्बमा उज्यालोका देवता कुलमान घिसिङको पनि आकृति यसरी कुदिएको छ दर्शक महानुभाव यहाँ। हामी यसलाई कन्टेम्पोरेरी आर्ट भनेर भन्छौँ। यो चाहिँ परिकल्पना गर्ने र सोच्ने एउटा गजबको एउटा आर्ट बनेको छ र यो बुझ्न निकै गाह्रो हुन्छ तपाईँ हामी सबैले होइन। यी यस्तो खालको एउटा आर्ट पनि यहाँ बनेको छ ढुङ्गे कला पार्कमा। दर्शक महानुभाव, यो देखिरहनु भएको छ तपाईँले आँखाको उपचार गर्दै गरेको डाक्टर सन्दुक रोहित, उहाँको सम्मानमा अर्को एउटा ढुङ्गे कला पार्कमा यस्तो दृश्य पनि यहाँले देख्नुहुन्छ। यहाँ यस्तो बनिरहेको छ, हेर्नुहोस् त ल। आँखाको नानीमा कलाकारले चाहिँ टक्क डाक्टर सन्दुक रोहितको आकृति बनाइदिनु भएको छ।
र यो अत्यन्त चर्चित आकृति पनि हो दर्शक महानुभाव, यो यहाँ अहिले बनेको संरचनामध्ये। यसै गरी यहाँ क्रिकेटरहरू, राष्ट्रिय नेपाली क्रिकेट टिमका क्रिकेटर खेलाडीहरूको पनि यहाँनिर चाहिँ आकृतिहरू कुदिएका छन्, जुन तपाईँले देखिरहनु भएको छ। तपाईँले पक्कै पनि चिन्नुहुन्छ को को हुन् भनेर। यसरी यो ढुङ्गाको वरिपरि कुदिएका छन्, यहाँ देखिरहनु भएको छ ढुङ्गे कला पार्कको यी ढुङ्गाका अत्यन्त गजबका यी आकृतिहरू। यता राजकुमार राईको आकृति रहेको छ दर्शक महानुभाव है। र यो सँगै यतातिर लान्छु म फेरि। यो अहिले अत्यन्त चर्चित नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीहरू साम्बा यतातिर यहाँ देखिरहनु भएको छ है। र अर्को चाहिँ प्रीति राई, यहाँले देखिरहनु भएको दृश्यले भन्छ प्रीति राई। अनि यतातिर चाहिँ रेखा पौडेल यो आकृति यहाँले यसरी देखिरहनु भएको छ, राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरू। यहाँनिर फेरि अर्को आकृति देखिरहनु भएको छ। यो आकृति वरिपरि बस्ती छ होइन, अनि बिचमा हाम्रो दीपक चामलिङ, यो खरिन्टारको बस्ती बसाउनु हुने व्यक्ति। र यो अर्को चाहिँ हाम्रो यो पत्रङबारी सामुदायिक वन र काठे पुल निर्माण गर्ने एकजना त्यस्ता व्यक्ति पञ्चबहादुर कुलुङको यो आकृति उहाँहरूको पनि यसरी यहाँ राखिएको छ। दर्शक महानुभाव, धरानमा बन्दै गरेको ढुङ्गे कला पार्क, धरान 4मा बन्दै गरेको ढुङ्गे कला पार्कको बारेमा मैले आज के के बनिरहेका छन् र त्यहाँ के के संरचना रहेछन् भन्ने कुरा मैले ठ्याक्कै देखाएँ। तपाईँलाई कस्तो लाग्यो? यिनै विषय र प्रसङ्गसँगै अब भने म पनि बिदा हुन्छु। ढुङ्गे कला पार्कप्रति तपाईँहरूको सल्लाह सुझाव भए हामीलाई पक्कै पनि जानकारी दिनुहोला, कमेन्ट बक्समा उल्लेख गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।